अब मैले तपाईँहरूलाई अगाडिको क्लासमा टिबिम ब्रिजको एनालाइसिस डिजाइन को थ्योरिटिकल पार्ट बताएँ हैन। त्यसमा अब हामीले प्लानिङ प्रिलिमिनरी डिजाइन कसरी गर्ने अनि त्यस पछाडि क्यान्टिलिभर स्ल्याब र रिस्ट्रेन्ट स्ल्याबको डिजाइन कसरी गर्ने, त्यसमा मैले तपाईँहरूलाई अब पिगेट्स मेथडको कुरा पनि गरेको थिएँ। अनि त्यस पछाडि मेन गर्डर र क्रस गर्डरको डिजाइन कसरी गर्ने भन्ने खालको कुरो बताएँ हैन। अब त्यहीसँग रिलेटेड एउटा एक्जाम्पल छ, त्यो एक्जाम्पल चाहिँ ब्रिफली है, अब डिटेलमा तपाईँहरूले हेर्नुहुन्छ किन भन्दा नबुझिने कुरो त्यसमा खासै धेरै छ जस्तो मलाई लाग्दैन। यदि थ्योरिटिकल पार्ट क्लियर छ भने त्यसैको एप्लिकेसन्सको कुरा मात्रै हो त्यसमा। त्यसैले म ब्रिफली त्यो चिज बताउँछु हैन, र तपाईँहरूले हेर्नुहोला। सफ्ट कपी मैले तपाईँहरूलाई प्रोभाइड गरेको छ टिबिमको एक्जाम्पल सहित, अनि त्यसमा केही बुझिँदैन हामी फेरि इन्टरेक्सन्स गर्न सक्छौँ। अब म यहाँ त्यो एक्जाम्पलबाट सुरु गर्छु हैन। यो स्क्रिन देखिँदैछ नि हैन? यो स्क्रिन देखिँदैछ हैन। यसमा अब प्रब्लम स्टेटमेन्ट छ, ओनर रिक्वायरमेन्ट र प्रब्लम स्टेटमेन्ट भनेर। Design a T-beam bridge deck to meet the following requirement of owner भनेर। अब type of bridge local road bridge, अनि effective span 12 meter, carriageway 2 lane, safety curb 2 each on either side of bridge, र वेयरिङ कोटमा अस्फाल्ट कङ्क्रिट र सपोर्टको हाइट हामीलाई दिएको छ 7 मिटर हैन। अब यो एक्जाम्पल मैले अलिकति डिटेलमा तयार गरेको छ, कम्प्लिट छ है। अब बुक्सहरूमा यो ढङ्गबाट तपाईँहरूले एक्जाम्पल पाउनुहुन्न। स्ल्याबमा पनि मैले अलिकति डिटेलमै वास्तवमा तयार गरेको हो, बुझ्नुपर्ने जस्तो मलाई लाग्छ। र यो एक्जाम्पलको चाहिँ के छ भन्दाखेरि यसको कन्टिन्युएसन्स तपाईँले बियरिङ डिजाइनमा पाउनुहुन्छ, अनि सब स्ट्रक्चरल पार्टमा, एबुटमेन्टमा, पियरमा र फाउन्डेसन्स डिजाइनमा पनि पाउनुहुन्छ। त्यसैले एउटा कम्प्लिट ब्रिज डिजाइनकै एक्जाम्पल हो, यसलाई तपाईँहरूले त्यसरी बुझ्दाखेरि हुन्छ है। त्यसैले यो हेरिसकेपछि तपाईँहरूले बियरिङ डिजाइन हेर्नुहोला, बियरिङ डिजाइन हेरिसकेपछि एबुटमेन्ट, पियर र त्यसको फाउन्डेसन्सको डिजाइन हेर्नुहोला, किन भन्दा यसै यही प्रब्लम अनुसार चाहिँ फर्दर ती कम्पोनेन्ट्सहरू डिजाइन गरेको छ। त्यसैले यो एउटा कम्प्लिट प्रब्लम छ है। अब म अलिकति एक्सप्लेन गरौँ। जस्तो अब स्पान हामीलाई 12 मिटर दिएको छ, क्यारिजवे हामीलाई 2 लेनको छ रिक्वायरमेन्ट, अनि यसमा फुटपाथ छैन, फुटपाथको ठाउँमा सेफ्टी कर्भ छ, अनि वेयरिङ कोर्स चाहिँ हाम्रो अथवा वेयरिङ कोड चाहिँ हाम्रो अस्फाल्ट कङ्क्रिट प्रयोग गर्ने भनेर भनेको छ। र ब्रिजको टाइप लोकल रोड। अब यो ब्रिजको टाइप स्पेसिफाई गर्न पछाडिको कारण चाहिँ लाइभ लोडको सेलेक्सन्सको लागि हो हैन। किन भन्दा लाइभ लोडमा तपाईँको नर्मल लोड, एबनर्मल लोड हामीले प्रयोग गर्छौँ। र एबनर्मल लोड हेरौँ भने दुई किसिमको एबनर्मल लोडको कुरा छ IRC 6मा, एउटा 70R र अर्को चाहिँ क्लास AA। र स्पेसिफाइड लोकेसन्सहरूमा हामी क्लास AA प्रयोग गर्ने हो। र हाम्रो डिजाइन प्र्याक्टिसको हिसाबले चाहिँ लोकल रोड ब्रिजमा चाहिँ क्लास AA normal abnormal लोडको रूपमा प्रयोग गर्ने भन्ने खालको प्र्याक्टिस छ। त्यही भएर लोड सेलेक्सन्स गर्दाखेरि यो एउटा चिज अलिकति याद गर्नुपर्ने हुन्छ। अब यही ठाउँमा स्ट्राटेजिक रोड नेटवर्कको कुरा गर्थ्यो भने हामी 70R काम गर्थ्यौँ होइन। र यसको लागि चाहिँ अब ब्रिज डेक डिजाइन गर भनेर भन्छ। अब स्टेप वाइज मैले अस्ति तपाईँहरूलाई बताएको थिएँ, यही नै हो। सबभन्दा पहिले planning preliminary design of deck, जहाँ हामीले अब सबभन्दा पहिले त ब्रिज टाइप नै सेलेक्ट गर्नु पर्यो। ब्रिज टाइप सेलेक्ट गरिसकेपछि जोमेट्रिकल्ली उसको सेपिङ साइजिङको कामहरू गर्नु पर्यो, जोमेट्रिकल डिजाइनको काम गर्नु पर्यो होइन। अनि मेटेरियल सेलेक्सन्सको कुराहरू गर्नु पर्यो। र हामीले जुन ऊ डेक चाहिँ सेलेक्ट गर्छौँ त्यसको एभ्री कम्पोनेन्टको चाहिँ साइज होइन, हामीले फाइन्ड आउट गर्नु पऱ्यो। त्यो भनेको प्रिलिमिनरी डिजाइनको कुरो हामीले गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेजमा हामीले गर्ने त्यही हो। यो कसरी गरिन्छ भन्ने खालको कुरो अगाडि मैले तपाईँहरूलाई अलिकति बताएको थिएँ होइन। अनि यति सकेपछि अनि हामी स्ल्याबको डिजाइनबाट सुरु गर्छौँ। त्यो भनेको क्यान्टिलिभर स्ल्याब डिजाइन गर्नुहुन्छ, एनालाइसिस डिजाइन, अनि रिस्ट्रेन्ट स्ल्याब एनालाइसिस डिजाइन गर्नुहुन्छ होइन सेकेन्ड स्टेजमा। र थर्ड स्टेजमा चाहिँ अब हामी गर्डर डिजाइन गर्छौँ। त्यसमा अब मेन गर्डरको डिजाइन गर्छौँ अनि त्यस पछाडि क्रस गर्डरको डिजाइन गर्छौँ। स्टेप वाइज हामीले गर्ने तरिका यही नै हो होइन। यसले हामीलाई के दिन्छ भन्दाखेरि टिबिम ब्रिजको सुपर स्ट्रक्चर्सवाला पार्ट चाहिँ पार्टको डिजाइन हामीलाई दिन्छ। अब यहाँनिर डिटेलमा दिएको छ है, म यो एकदम डिटेलमा जाँदिनँ। अब ब्रिज टाइप सेलेक्सन्समा टिबिम सेलेक्ट गरेको छ र मैले टेक्निकल इकोनोमिकल क्राइटेरिया अनुसार स्पान वाइज होइन कुन चाहिँ फिजिबल हुन्छ तपाईँहरूलाई देखाएको थिएँ, दिएको थिएँ। त्यस हिसाबले यहाँ चाहिँ 12 मिटर स्पानमा टिबिम ब्रिज सेलेक्ट गरेको छ। उनीहरूलाई टिबिम ब्रिजकै एक्जाम्पल हो यो हाम्रो होइन। अब यसमा हाम्रो अरू अप्सन्सहरू भनेको के हुनसक्छ भन्दाखेरि यो चाहिँ अब सिङ्गल स्पानमा भयो, डबल स्पानमा तपाईँ जान चाहनुभयो भने स्ल्याब ब्रिज हुनसक्छ डबल स्पानमा। र नर्मली यस्तो स्पानमा चाहिँ हामी स्टिलको प्रयोग गर्दैनौँ, किन भन्दा त्यो एक्सपेन्सिभ हुन्छ। त्यसैले composite type of bridges, truss type of ब्रिजेसहरू गरिँदैन। तर प्री स्ट्रेस कङ्क्रिट स्ल्याब चाहिँ हुनसक्छ है यो ब्रिज टाइपको सेलेक्सन्सको कुरा गर्दाखेरि। तर अब यो तपाईँहरूको कोर्स प्री स्ट्रेस कङ्क्रिटमा छैन, त्यसैले यहाँ चाहिँ अब reinforced cement concrete slab on girder type, त्यो भनेको टिबिम ब्रिज सेलेक्ट गरेको छ। र अब मटेरियलको सेलेक्सन्स छ सुपर स्ट्रक्चर्समा M25 grade कङ्क्रिटको, अनि स्टिलको केसमा मैले तपाईँहरूलाई बताएको छु कि टोर स्टिल कि त टिएमटी हो हामीले प्रयोग गर्ने भनेको। यहाँ चाहिँ अब टोर स्टिल प्रयोग गरेको छ FE 415 ग्रेडको। र अब अरू मटेरियलमा जस्तो अस्फाल्ट कङ्क्रिट, त्यो हामीलाई अब ओनरकै रिक्वायरमेन्टमा छ, अस्फाल्ट कङ्क्रिट प्रयोग गर्नु पर्यो। अनि heavy steel pipe of mild steel for railing, र हामीले अब त्यो प्लानिङ प्रिलिमिनरी डिजाइनमा रेलिङ कस्तो राख्ने भन्ने खालको कुरो पनि प्लान गर्नुपर्ने हुन्छ। रेलिङ धेरै किसिमको हुनसक्छ है। अब यहाँ चाहिँ अब पाइपवाला हामी के गर्दैछौँ, रेलिङको कुरा गर्दैछौँ र त्यसको लागि हेभी स्टिल पाइप चाहिँ सेलेक्ट गरिएको छ भनेर मटेरियल सेलेक्सन्समा छ। अब जियोमेट्रीको केसमा हेर्नुहोस् त, यो हाम्रो minimum carriageway with single lane है। यसरी यो रिक्वायरमेन्टमा नि यहाँ टु लेन भनेको छ, यो टु लेन होइन सिङ्गल लेन हो यो। हामीले स्ल्याब ब्रिज टु लेनको केसमा हेरेका थियौँ भने यो चाहिँ सिङ्गल लेनको केस हो है। सरी, यहाँनिर टु लेन लेखिया रहेछ, यसलाई हामी करेक्सन्स गरौँ। सिङ्गल लेनको लागि कोडल IRC 5 अनुसार 4.25 मिटर हुनुपर्छ भन्ने छ र त्यही चिज यहाँनिर राखेको छ। अब कर्भको रिक्वायरमेन्टहरू छ। कर्भको रिक्वायरमेन्टमा क्लियर विथ चाहिँ कर्भको कम्तीमा 225 मिलिमिटर हुनुपर्छ भन्ने छ, त्यही चिज यहाँनिर छ। अब यसमा अलिकति अफसेट राखेको छ, यो पछि म तपाईँहरूलाई देखाउँछु होइन। त्यो चाहिँ हामीले यहाँ रेलिङको केसमा यतापट्टि अलिकति अफसेट राखेको छ अनि पोस्ट 225 मिलिमिटर राखेको छ अनि त्यस पछाडि चाहिँ मिनिमम 225 मिलिमिटर हुनुपर्छ भन्ने छ। त्यस हिसाबबाट कर्भको विथ चाहिँ यहाँनिर 500 मिलिमिटर क्यालकुलेट गरेको छ होइन। अब कर्भको हाइट 225 भन्दा कम हुँदैन भन्ने छ, ती चिजहरू डिटेलमा यहाँनिर दिएको छ। यहाँ 300 मिलिमिटर एडप्ट गरेको छ होइन। त्यस्तै अब स्ट्यान्डर्ड ड्रेनेज स्पाउट राखेको छ अनि क्याम्बर 2.5%, 2 to 2.5% हुने गरिकन हामीले के गर्नुपर्ने हुन्छ भन्नुहोस् त।
सर, यो पेडेस्ट्रियन छ भनेपछि कर्भलाई फुटपाथ पनि बनाइन्छ नि, त्यो चाहिँ विड्थ कसरी राखिन्छ त्यसको चाहिँ?
जस्तो पुरानो उसमा चाहिँ के छ भने यदि फुटवेको रूपमा प्रयोग गर्ने हो भने पुरानो प्रोभिजन चाहिँ अब कम्तीमा 750 मिलिमिटर हुनुपर्छ भन्ने छ। 750 मिलिमिटरभन्दा कम छ भने चाहिँ त्यसलाई फुटवेको रूपमा, फुटपाथको रूपमा लिइँदैन। त्यो भनेको तपाईँले पेडेस्ट्रियन ट्राफिक त्यहाँनिर कन्सिडर गर्नुहुन्न। हुनलाई अब मान्छेहरू त हिँड्न सक्ला होइन त्यहाँनिर, तर पेडेस्ट्रियन ट्राफिक हामीले कन्सिडर गर्दैनौँ, पेडेस्ट्रियन लोड चाहिँ कन्सिडर गर्दैनौँ होइन। अब अहिले नयाँ कोडल प्रोभिजन्समा चाहिँ के छ भने यो स्टेट फिडर रोड होइन, नेसनल हाइवे, सिटी ब्रिजेसहरूको कुराहरू हुनसक्छ, सिटी रोडहरूको कुराहरू हुनसक्छ, कम्तीमा 1.5 मिटर चाहिँ विथ हुनुपर्छ भन्ने छ होइन। अब त्यो तपाईँले के गर्नु पर्यो भन्दाखेरि क्यारिज वेदेखि दुईटा साइडमा होइन त्यति विथ बराबरको राख्नु पर्यो। र जहिले पनि प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि फुटवे यदि तपाईँले प्रोभाइड गर्नुभएको छ अथवा कर्ब प्रोभाइड गर्नुभएको छ भने हाम्रो क्यारिज वेसँग छुट्टिएको हुनुपर्छ। क्यारिज वेसँग छुट्याउनको लागि कि त डिभाइडरहरू प्रयोग गरिन्छ कि तपाईँले कर्ब प्रयोग गर्नुहुन्छ होइन, अथवा फुटवे प्रयोग गर्नुभयो भने पनि अलिकति एलिभेटेड हाइटमा होइन, अलिकति क्यारिज वे भन्दा अलिकति अग्लो राख्नुहुन्छ अथवा सेपरेटरहरू राख्नुहुन्छ भने त्यो सेपरेटरको हाइट चाहिँ अलिकति अग्लो राखेर अनि त्यस पछाडि फुटवे प्रोभाइड गर्नुहुन्छ। हामीले गर्ने भनेको त्यही नै हो होइन। त्यो चाहिँ फुटपाथ अथवा फुटवेको विषयमा मैले तपाईँहरूलाई यहाँ थपेँ है। र अब यो पार्टिकुलर केसमा 2% क्याम्बर होइन, त्यसो गर्दाखेरि तपाईँको एजमा 50 मिलिमिटर राखेको छ अनि बिचमा चाहिँ 92.5 मिलिमिटर थिकनेस राखेको छ वेरिङ कोडको, जसले गर्दाखेरि त्यसले तपाईँलाई के दिन्छ, 2% क्याम्बर दिन्छ। र क्याम्बर चाहिँ 2 to 2.5% हुनुपर्छ भन्ने छ कोडल रिक्वायरमेन्ट होइन। त्यही अनुसार तपाईँले यो थिकनेस डिसाइड गर्नुहुन्छ। अनि रेलिङको केसमा मैले अघि भनिहालेँ स्टिल पाइप, अब स्टिल पाइपमा हेभी पाइप यहाँ चाहिँ दिएको छ यसको specifications 48.3 millimeter heavy steel pipe 4.37 kilogram per running meter है। यो स्टिल सेक्सन्स बुकमा गएर तपाईँले हेभी पाइपहरू सेलेक्ट गर्न सक्नुहुन्छ। र अब यस्तो कङ्क्रिट पोस्टमा हाम्रो के छ भन्दाखेरि पाइपहरू छ। यो चाहिँ अब हाम्रो कङ्क्रिट पोस्ट चाहिँ 1.5 मिटर स्पेसिङमा राखिया छ। कङ्क्रिट पोस्ट 225 225 साइजको र हाइट चाहिँ 110 मिलिमिटर साइजको। अब यो हाइट रिक्वायरमेन्ट उसले मिट गरेको हुनुपर्छ होइन, IRC 5मा छ अथवा नेपाल ब्रिज स्ट्यान्डर्डको हिसाबले चाहिँ 1 मिटर कम्तीमा हुनुपर्छ भन्छ उसले। आइआरसीमा अलिकति फरक छ, मैले यहाँनिर 1.1 मिटर चाहिँ राखेको छु है। त्यस पछाडि स्ल्याबको साइजमा अब हाम्रो क्यान्टिलिभर पार्ट र रिस्ट्रेन्ट पार्ट हुने भयो। रिस्ट्रेन्ट पार्टमा चाहिँ 200 millimeter thick restraint slab with fillet राखेको छ 150 300 मिलिमिटरको। फिलेट किन राख्ने मैले अस्ति बताएको छु। र मिनिमम थिकनेसै स्ल्याबको 200 हुनुपर्छ, त्यही भएर यहाँ मिनिमम थिकनेसबाट स्टार्ट गरेको छ, किन भन्दा हामी प्रिलिमिनरी साइजिङको कुरा गर्दैछौँ। र क्यान्टिलिभर पार्टमा चाहिँ हाम्रो सियर बढी हुन्छ। सियर बढी हुने भएको कारणले गर्दाखेरि जस्तो रुटमा 350 यो टेपरिङ सेपमा छ, टिपमा सानो अनि रुटमा ठुलो होइन। अब यो सानो स्पान छ भने प्रिज्मेटिक सेपमा हुनसक्छ, थिकनेस एउटै राख्न सक्नुहुन्छ। यदि तपाईँले टेपरिङ सेपमा राख्नु हुँदैछ भने टिप चाहिँ 150 मिलिमिटर कम्तीमा हुनुपर्छ भन्ने छ, यहाँ 170 राखेको छ होइन। अब यो चिज तपाईँहरूले हेर्नु होला है डिटेलमा। अनि मेन गर्डरको केसमा अब साइजिङ कसरी गरिन्छ अस्ति मैले बताएको थिएँ, मिनिमम वेब विथ 250। अब प्रायः हाम्रो डिजाइन प्र्याक्टिसमा के छ भन्दा मेन गर्डरमा 300 राख्ने, क्रस गर्डरमा 250 राख्ने सानो स्पानहरूको केसमा। अब अलिकति ठुलो स्पान छ भने चाहिँ यो भ्यालु अब 350बाट स्टार्ट हुनसक्छ, क्रस बिमको विथ चाहिँ 300बाट स्टार्ट हुनसक्छ। तर अब यहाँ हाम्रो स्पान सानो भएको कारणले गर्दाखेरि क्रस गर्डरको विथ चाहिँ 250 राखेको छ, मेन गर्डरको 300 राखेको छ। यो सबै अब यहाँ मैले गाइडलाइन्सहरू पनि दिएको छु होइन, कोडको कहाँनिर कति भनेको छ त्यसै आधारमा यहाँनिर मेन गर्डरको साइजहरू सेलेक्ट गरेको छ होइन। र फाइनली हामीले प्लानिङ प्रिलिमिनरी डिजाइनमा दिने भनेको चाहिँ यो जोमेट्रिकल डिजाइनवाला पार्ट हो, यसैलाई हामी जोमेट्रिकल डिजाइन पनि भनेर भन्छौँ।
होइन। यसमा अब क्यारेज वे आयो, गर्डर कतिवटा राख्ने, कुन स्पेसिङमा राख्ने, गर्डरको साइजहरू के राख्ने, स्ल्याब के राख्ने होइन, फुटपाथ कर्भ अथवा सेफ्टी कर्भ, रेलिङ कस्तो राख्ने भन्ने खालको कुरो हामीले डिसाइड गऱ्यौँ। अनि वेरिङ कोर्सको केसमा चाहिँ अब हाम्रो asphalt concrete at 50 millimeter thick at edge and 92.5 millimeter thick at ground होइन, त्यसअनुसार राख्ने अनि पोस्टहरू कसरी राख्ने, यी सबै कुराहरू चाहिँ हामीले यही प्लानिङ प्रिलिमिनरी डिजाइनमा past experience, past previous project reports, ह्यान्डबुक्सहरू अनि त्यस पछाडि डिजाइनरको एक्सपिरियन्स होइन, यी चिजहरूलाई प्रयोग गरेर केही कोडल गाइडलाइन्सहरूलाई प्रयोग गरेर गर्ने हो। त्यो चिज यहाँ यसरी गरिएको छ है। यो क्रस सेक्सन यहाँनिर देखाएको छ टु गर्डर सिस्टममा, किन सिङ्गल लेन भएको हुनाले टु गर्डर सिस्टम हामी प्रयोग गर्न सक्छौँ। र यसको लङ्गिट्युडनल सेक्सन्स देखाएको छ र लङ्गिट्युडनल सेक्सन्समा चाहिँ अब क्रस गर्डरको स्पेसिङ 3 मिटर होइन, त्यो अगाडिपट्टि त्यो चिज देखाएको छ। त्यही चिजलाई यहाँनिर ड्रइङको फर्ममा सो गरिएको छ है। र अब क्रस गर्डरको कुरा गर्दाखेरि तपाईँको एन्डको क्रस गर्डर अलिकति सानो छ, इन्टरमिडिएट अलिकति ठुलो छ। र अब एन्ड क्रस गर्डरको कुरा मैले अगाडि पनि बताएको थिएँ। यहाँ चाहिँ मेन गर्डर मुनतिरपट्टि हाम्रो बियरिङ हुन्छ। बियरिङ रिप्लेस गर्नको लागि हाइड्रोलिक ज्याकहरू राख्नुपर्ने हुन्छ। त्यसैले हाइड्रोलिक ज्याक चाहिँ जहिले पनि क्रस गर्डरमा राखिन्छ, किन मेन गर्डर चाहिँ लिफ्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हाइड्रोलिक ज्याक राख्नलाई केही क्लियरेन्स चाहिन्छ भनेर अलिकति सानो बनाएको हुन्छ यो पार्ट चाहिँ होइन। र अरू अब त्यही हाम्रो प्लानिङ प्रिलिमिनरी डिजाइन अनुसार यहाँ अरू डाइमेन्सनिङ गरेको छ होइन। अब यो चिज तपाईँहरूले अलिकति डिटेलमा हेर्नुहोस्, किन भन्दा डिटेलमा यो एक्जाम्पलमा दिएको छ है। र यस पछाडि हामी डेक स्ल्याबको एनालाइसिस डिजाइन, त्यसमा फर्स्टमा क्यान्टिलिभर स्ल्याबको होइन, र कसरी गरिया छ भन्ने खालको कुरो यहाँनिर दिएको छ कि। अब यो चिज चाहिँ तपाईँहरूले मुख्य बुझ्नु पर्यो। यो बुझ्ने बित्तिकै अरू चिजहरू त्यही अनुसार हामीले गर्ने हो। जस्तो take the face of main girder as the support of cantilever slab होइन, तपाईँको मेन गर्डर माथि बसिया छ, यहाँनिर हेर्नुहुन्छ भने यो क्यान्टिलिभर स्ल्याब भनेको मेन गर्डर माथि बसिया छ। त्यसैले क्यान्टिलिभर रिङ कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो गर्डरको यो फेसबाट होइन, एक्सटेन्डेड फेसबाट सुरु हुन्छ। त्यसैले यो फेस भनेकै के हो, क्यान्टिलिभर स्ल्याबको लागि सपोर्ट हो, जुन सपोर्ट चाहिँ फिक्स्ड हुन्छ होइन। यहाँनिर त्यही भएर यहाँनिर तपाईँले हेर्नुभयो भने फिक्स्ड देखाएको छ। अनि assess dead load from railing, curb, slab, wearing chord and live load on cantilever slab per its unit width होइन। अब तपाईँले डेड लोड त यहाँ हामीले अघि माथि के छ होइन, यहाँनिर दिएकै छ यो स्ल्याबदेखि माथि। अब यसको आफ्नो सेल्फ वेट हुने भयो, अलिकति वेरिङ कोर्स आउने भयो क्यान्टिलिभर स्ल्याबमा, अनि यहाँनिर जुन कर्भ आइराखेको छ त्यो कर्भको लोड आउने भयो, अनि रेलिङ आइराखेको छ रेलिङको लोड आउने भयो। मुख्य रूपमा डेड लोडमा त्यति नै हो है, यो फिगरबाट देखिन्छ, त्यही चिज यहाँनिर देखाएको छ। अब यसलाई तपाईँले आइडियलाइज गर्ने मात्रै हो। यो रेलिङ पर रनिङ मिटरमा आइडियलाइज हामी गर्छौँ होइन, अथवा पोइन्ट लोडको रूपमा यसलाई आइडियलाइज गर्न सकिन्छ। अब रेलिङलाई चाहिँ पोइन्ट लोडको रूपमा आइडियलाइज गरिएको छ एक्जाम्पलमा। तपाईँले अब अलिकति युनिफर्मली डिस्ट्रिब्युट लोडको फर्ममा पनि गर्न सक्नुहुन्छ, तर पोस्ट भाया आउने भएको हुनाले पोइन्ट लोड नै बढी एप्रोप्रिएट हुन्छ आइडियलाइजेसन्समा। अनि त्यस पछाडि यहाँ सेफ्टी कर्भ छ, यसलाई पनि हामी के गर्न सक्छौँ भन्दाखेरि पोइन्ट लोडको फर्ममा अथवा युडिएलको फर्ममा आइडियलाइज गर्न सकिन्छ यसलाई। अब धेरै लामो हुने हो भने युडिएलमै हो हामीले गर्ने आइडियलाइजेसन्स होइन, तर अब यो जम्मा 0.5 मिटरको छ, त्यसो गर्दाखेरि यसलाई पनि पोइन्ट लोडको हिसाबबाट गर्न सकिन्छ र यो प्रब्लममा पोइन्ट लोडकै हिसाबले आइडियलाइज गरेको छ। अनि त्यस पछाडि अब यसको सेल्फ वेटमा हेर्नुहोस् त, तपाईँको यो कम्प्लिट क्यान्टिलिभर स्ल्याबमा 0.17 बराबरको युडिएल आउने भयो होइन, 0.17 मिटर थिकनेस बराबरको, अनि बाँकी यति पार्ट भनेको चाहिँ युनिफर्मली भ्यारिङ लोडको रूपमा आउने भयो। र अनि वेरिङ कोर्सलाई पनि हामीले अब यो कति विथ हामीले कभर गर्नुपर्ने हुन्छ त्यसअनुसार पोइन्ट लोड अथवा युडिएलको फर्ममा आइडियलाइज गर्न सकिन्छ है। लामो छ भने मात्रै वास्तवमा युडिएलको हिसाबबाट गर्ने हो, तपाईँको रेस्पोन्समा अलिक फरक हुन्छ। यो छोटो छ भने पोइन्ट लोड गर्नुहोस् अथवा युडिएल गर्नुहोस्, आइडियलाइजेसन्स गर्दाखेरि त्यसले रेस्पोन्समा खासै फरक पार्दैन। त्यसैले प्रायः के गरिन्छ भने छोटो लेन्थको लागि चाहिँ पोइन्ट लोडमै कन्भर्ट गरेर गरिन्छ होइन। अनि त्यस पछाडि अब लाइभ लोडको कुरा भयो, यो चाहिँ सबै डेड लोड भयो। अब लाइभ लोडको केसमा हामी यहाँ अब क्लास हामी सिङ्गल लेन ब्रिजको कुरा गर्दैछौँ। सिङ्गल लेन ब्रिजमा लाइभ लोड भनेको क्लास ए अथवा बी लिने हो। अब बी कतिखेर लिइन्छ भन्दाखेरि टेम्पोररी स्ट्रक्चर्सहरूमा मात्रै हो बी लिने भनेको। यो पर्मानेन्ट स्ट्रक्चर्स हो। पर्मानेन्ट स्ट्रक्चर्समा तपाईँले नर्मल ट्राफिकलाई रिप्रेजेन्ट गर्नको लागि क्लास ए नै लिने हो। त्यसैले यहाँ तपाईँले लोडको कुरा गर्दाखेरि क्लास ए कै कुरा गर्नुहुन्छ। अब क्लास ए को म्याक्सिमम लोडेड एक्सल्सको will राख्नु पर्यो र म्याक्सिमम लोडेड एक्सल्स भनेको 140 किलोन्युटन, जुन चाहिँ दुईटा हुन्छ क्लास एमा ट्रकवाला पार्टमा होइन, र हरेक एक्सल्समा दुईटा will हुन्छ। यहाँ बस्ने भनेको will बस्ने हो र त्यो विललाई राख्नु पर्यो। विललाई राख्दाखेरि यो क्लियरेन्स तपाईँले अब फुटपाथ अथवा कर्भको फेस, इनर फेसदेखि एउटा सर्टेन क्लियरेन्स मेन्टेन गर्नुपर्ने हुन्छ र क्लास ए को केसमा 150 मिलिमिटर छ, त्यही भएर यहाँ 0.15 मिटर देखाएको छ। त्यसमा तपाईँले अब यहाँनिर will राख्नुहुन्छ, किनभने यहाँ ट्र्याक पनि आएन अथवा तपाईँको अरू एबनर्मल लोडको will load पनि आएन। यहाँ चाहिँ अब क्लास ए को म्याक्सिमम लोडेड एक्सल्सको will आयो र अब will कति लेन्थ कभर गर्छ उसले। अब यो 114 किलोन्युटन एक्सल्सको विलको कन्ट्याक्ट विथ भनेको 500 मिलिमिटर हुन्छ है। तपाईँले IRC 6मा गएर हेर्नुभयो भने 500 मिलिमिटर हुन्छ। तर अब क्लियरेन्स राख्दाखेरि तपाईँको 500 एकोमोडेट हुँदैन, यहाँनिर जम्मा एकोमोडेट हुने भनेको 0.325 मिटर विथ मात्रै एकोमोडेट हुन्छ। त्यसैले जति लेन्थ यता क्यान्टिलिभर साइडतिर आउँछ नि त्यही लेन्थ मात्रै यहाँ देखाउनु पर्यो। र पछि लोड लिँदाखेरि पनि 500मा हाम्रो फुल लोड आउँथ्यो भने 325मा प्रपोर्सनली लोड हामीले क्यालकुलेट गरेर त्यो लोड चाहिँ के गर्छौँ, यसको एनालाइसिस गर्दाखेरि कन्सिडर गर्छौँ। त्यो एउटा चिज याद गर्नु पर्यो। र अब लाइभ लोडको डेड लोड सबै 1 मिटर स्ट्रिपको लागि फाइन्ड आउट गर्ने हो र लाइभ लोड पनि के गर्नु पर्यो, 1 मिटर स्ट्रिपको लागि फाइन्ड आउट गर्नु पर्यो। त्यसको लागि यसको इफेक्टिभ विथ फाइन्ड आउट गरेर त्यो इफेक्टिभ विथले यहाँ आउने लोडलाई डिभाइड गरिसकेपछि पर रनिङ मिटरमा लोड त्यसले दिन्छ होइन। अब यो सबै चिज आइडियलाइज भइसकेपछि यो सेक्सन्समा कति बेन्डिङ मोमेन्ट सेयर फोर्स आउँछ हामी क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ क्यान्टिलिभर स्ल्याबमा लोडको र स्ट्रक्चर्सको आइडियलाइजेसन्स र रेस्पोन्स क्यालकुलेसन्सको कुरो मैले गरेँ है। अब त्यही काम यहाँनिर क्यालकुलेसन अर्थमेटिकल्ली गरेको छ, मैले जुन चिज एक्सप्लेन गरेँ त्यही चिजलाई यहाँनिर गरेको छ। यो चिज हेर्नु होला, म यो अहिले अर्थमेटिक्समा जाँदिनँ होइन। अनि इफेक्टिभ विथ क्यालकुलेट गरेको छ पर युनिट विथमा इम्प्याक्ट सहित, किन लाइभ लोड भन्ने बित्तिकै अब तपाईँले दुईवटा चिज याद गर्नु पर्यो। यहाँनिर हेर्नुभयो भने हेर्नुहोस् त, दुईवटा 1.5 1.5ले मल्टिप्लाई गरेको छ लोडलाई होइन, त्यहाँ आउने लोडलाई, यो त्यहाँ आउने लोड यो भयो। अब एउटा 1.5 भनेको चाहिँ इम्प्याक्ट फ्याक्टर, किन भन्दा जहिले पनि इम्प्याक्ट लोड हो, हामीले लाइभ लोडमा कन्सिडर गर्ने भनेको उसको स्ट्याटिक भ्यालु मात्रै लिएर पुग्दैन, डाइनामिक भ्यालु लिनुपर्ने हुन्छ र त्यसलाई चाहिँ इम्प्याक्ट फ्याक्टरले मल्टिप्लाई गरेर हामीले फाइन्ड आउट गरे हुन्छ। एउटा 1.5 भनेको चाहिँ हाम्रो इम्प्याक्ट फ्याक्टर भयो र हामी लिमिट स्टेट डिजाइन मेथडबाट डिजाइन गर्दैछौँ। त्यसैले हामीले के गर्नुपर्ने हुन्छ, यो क्यारेक्टरिस्टिक्स भ्यालुलाई डिजाइन भ्यालुमा लानुपर्ने हुन्छ। त्यो भनेको पार्सियल सेफ्टी फ्याक्टर फर लोडले मल्टिप्लाई गर्नु पर्यो र IRC 6ले लिमिट स्टेट अफ स्ट्रेन्थमा partial safety factor for live load कति लिने दिएको छ, यहाँनिर त्यो भ्यालु लेखिया छ। यो 1.5 भनेको त्यही नै हो। त्यसो गर्दाखेरि तपाईँको पर युनिट विथमा विथ इम्प्याक्ट लाइभ लोड कति आउँछ हामीले यहाँनिर फाइन्ड आउट गरेका छ होइन। अनि त्यति भएपछि अब अरू भनेको त तपाईँको लोड आइडियलाइज भइसकेपछि हाम्रो सपोर्टमा कति बेन्डिङ मोमेन्ट आउँछ हामी निकाल्न सक्छौँ। र अब ट्रान्सभर्स बेन्डिङ मोमेन्ट सँगसँगै क्यान्टिलिभर स्ल्याबमा हाम्रो क्यान्टिलिभर स्ल्याब चाहिँ यसरी बेन्ड हुन्छ होइन, यसरी बेन्ड हुन्छ ट्रान्सभर्स डिरेक्सन्समा र सँगसँगै के हुन्छ, यो लोडहरूको कारणले गर्दाखेरि लङ्गिच्युडनल डिरेक्सन्समा पनि बेन्ड गर्छ। त्यसैले ट्रान्सभर्स यो डिरेक्सन्सको बेन्डिङ र डिरेक्सन्सको बेन्डिङ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ट्रान्सभर्स डिरेक्सन्सको बेन्डिङ फाइन्ड आउट गरेको छ र लङ्गिच्युडनल डिरेक्सन्सको बेन्डिङ यो चाहिँ म्याक्सिमम ट्रान्सभर्स बेन्डिङ हो यो केसमा। अब ट्रान्सभर्स डिरेक्सन्सको बेन्डिङ मोमेन्ट हाम्रो डिजाइन लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट हो होइन, र लङ्गिच्युडनल डिरेक्सन्सको बेन्डिङ भनेको चाहिँ ट्रान्सभर्स बेन्डिङ हो होइन। र त्यो चाहिँ IRC 21 को सिम्प्लिफाइड जुन फर्मुला छ त्यो फर्मुला प्रयोग गरेर फाइन्ड आउट गरेको छ। 30% of bending moment due to live load plus 20% of bending moment due to dead load. हामीले माथि डेड लोड र लाइभ लोडको बेन्डिङ मोमेन्ट, यहाँ लाइभ लोडको फाइन्ड आउट गरेको छ, डेड लोडको माथिपट्टि फाइन्ड आउट गरेको छ है, अथवा तलपट्टि कहीँ यिनीहरू ए सरी यिनीहरूतिर छ डेड लोड र लाइभ लोडको। लाइभ लोडको 30% र डेड लोडको 20% गरेर यो सिम्प्लिफाइड फर्मुलाबाट हामी के गर्छौँ, लङ्गिच्युडनल डिरेक्सन्समा आउने बेन्डिङ मोमेन्ट, जसलाई यहाँ म्याक्सिमम ट्रान्सभर्स बेन्डिङ मोमेन्ट भनेर हामीले लेखेका छौँ, त्यो फाइन्ड आउट गर्न सकिन्छ है।
सर।
भन्नु त।
यो ट्रान्सभर्स बेन्डिङ मोमेन्ट भनेको चाहिँ स्यागिङ नेचरको हुन्छ कि हगिङ नेचरको?
यो पनि स्यागिङ नेचरकै हुन्छ हाम्रो, किन भन्दा ओभरअलमा हाम्रो के हुन्छ यस्तो हो, यसलाई चाहिँ कसरी बुझौँ भने नि, जस्तो रिस्ट्रेन्ट स्ल्याब र क्यान्टिलिभर स्ल्याबको बिहेभियर अलिकति फरक हुन्छ होइन। क्यान्टिलिभर स्ल्याब भन्ने बित्तिकै हेर्नुहोस् त, तपाईँको लोड राख्दाखेरि बिम जसरी बेन्ड होस्, तर क्यान्टिलिभर स्ल्याबको बेन्डिङ हाम्रो कस्तो हुन्छ, स्ल्याबको बेन्डिङ चाहिँ हाम्रो हगिङ नेचरको हुन्छ है। त्यो भनेको माथिपट्टि तपाईँको टेन्सन हुन्छ, तलपट्टि कम्प्रेसन हुन्छ, किन भन्दा यो चाहिँ क्यान्टिलिभर स्ल्याब हो।
हजुर, त्यो चाहिँ लङ्गिच्युडनल बेन्डिङ मोमेन्टको कुरो भयो सर। यो ट्रान्सभर्स बेन्डिङ मोमेन्ट पनि
त्यो पनि तपाईँको हगिङ नेचरकै हुन्छ हाम्रो, हगिङ नेचर, किन भन्दा क्यान्टिलिभर एक्सन्सको कारणले गर्दाखेरि त्यहाँ तपाईँको स्यागिङ नेचर्सको बेन्डिङ मोमेन्ट डेभलप हुन सक्दैन है। त्यही भएर यो हगिङ नेचरकै हुन्छ। हामीले यो एक्सपेरिमेन्ट पनि गर्न सक्छौँ है, किन भन्दा क्यान्टिलिभरिङ भन्ने बित्तिकै तपाईँको के हुन्छ, माथिपट्टिको साइड टेन्सनमा काम गर्छ, तल्लोपट्टिको साइड कम्प्रेसन्समा काम गर्छ। त्यसैले यो जुन बेन्डिङ मोमेन्ट यहाँनिर चाहिँ transverse bending moment in the directions of traffic भनेर लेखाएको छ, त्यो पनि तपाईँको के हुने भयो, हगिङ नेचर्सकै हुने भयो, माथिपट्टि टेन्सन तलपट्टि कम्प्रेसन। यति गरेपछि अब थिकनेस चेक गर्ने होइन, यो डिजाइनवाला पार्ट होइन, किन भन्दा हाम्रो प्रिन्सिपल के हो भन्दा singly reinforce under reinforce rectangular sections हो हाम्रो प्रिन्सिपल भनेको। स्ल्याबलाई डबली रेन्फोर्स सेक्सन्सको रूपमा हामी भरिसक डिजाइन गर्दैनौँ, तर ब्रिजमा हुनसक्छ है, त्यो चिज चाहिँ याद गरौँ। यहाँ चाहिँ अब हाम्रो डी प्रोभाइडेड डी ब्यालेन्सभन्दा ठुलो छ, त्यसैले सिङ्गली रेन्फोर्स अन्डर रेन्फोर्स सेक्सन्सकै रूपमा यो स्टिल फाइन्ड आउट गरेको छ। र यो सबै यो जति पनि स्टिल देख्नुहुन्छ नि, यो चाहिँ अब ट्रान्सभर्स डिरेक्सन्समा म पछि देखाउँछु राखिने बार हो यो ट्रान्सभर्स डिरेक्सन्समा ब्रिज डेकको। र ट्रान्सभर्स रेन्फोर्समेन्ट भनेको चाहिँ ब्रिज डेकको लङ्गिच्युडनल डिरेक्सन्समा क्यान्टिलिभर स्ल्याबमा है। जहिले पनि अब यो ट्रान्सभर्स भनेको चाहिँ के हो भने हाम्रो बारको रेस्पेक्टमा ट्रान्सभर्स हो क्या यो, त्यसैले यहाँ ट्रान्सभर्स रेन्फोर्समेन्ट आयो है। अब लङ्गिच्युडनल बेन्डिङ मोमेन्टको लागि डिजाइन गरेको बार भनेको लङ्गिच्युडनल रेन्फोर्समेन्ट हामी त्यसरी बुझ्छौँ है। अनि ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि डिजाइन गरेको बार भनेको चाहिँ ट्रान्सभर्स रेन्फोर्समेन्ट। त्यसैले यो वर्डमा नेमिङमा चाहिँ कन्फ्युज नहौँ है हामी, किन भन्दा यो भनेको एक अर्कासँग नर्मल हुने गरिकन राखिने बार भयो है, दुइटै माथि। यो भनेको चाहिँ हामीले लङ्गिच्युडनल बेन्डिङ मोमेन्टको लागि फाइन्ड आउट गरेको बार भयो, यो चाहिँ ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि फाइन्ड आउट गरेको बार भयो होइन। र टेम्परेचर रेन्फोर्समेन्ट भनेको चाहिँ अब यो सबै बार के भने टेन्सन साइड माथि हुने भएको हुनाले माथिपट्टि हामीले राखेको हुन्छ, होइन? अब तलपट्टि पनि हाम्रो के हुन्छ, एक्सपोज्ड एरिया हुन्छ, त्यसैले तलपट्टि पनि बार राख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले टेम्परेचर रेन्फोर्समेन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब कोडल प्रोभिजन्स अनुसार 250 millimeter square 1 meter स्ट्रिपमा दुइटै डिरेक्सन्समा कम्तीमा त्यति राख्नु पर्यो अथवा एएसटी मिनिमम राख्नु पर्यो। त्यो चाहिँ डिटेलिङ रुल्स अनुसार यो हामीले प्रोभाइड गर्ने हो। अगाडि थ्योरीको क्लासमा मैले तपाईँहरूलाई बताएको छु। र अब कोडले के भन्छ भने cantilever slab design by effective width method is not necessary to check for shear है। सेयरको लागि चाहिँ चेक गर्न जरुरी छैन यदि हामीले क्यान्टिलेभर स्ल्याब चाहिँ इफेक्टिभ विथ मेथडबाट डिजाइन गरिराखेका छौँ भने। र यहाँ हामीले इफेक्टिभ विथै प्रयोग गरेर longitudinal bending moment find out गरे हो है। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर सियरमा डिजाइन जरुरी छैन भनेर लेखेको हुनाले यहाँनिर त्यो डिजाइन देखाएको छैन है। अब डिजाइन गर्नु पर्दाखेरि चाहिँ डेफिनेटली नोमिनल सेयर स्ट्रेस हाम्रो के हुनुपर्छ, उसको डिजाइन सेयर स्ट्रेन्थ अथवा त्योभन्दा कम्ती हुनुपर्छ। नोमिनल सेयर स्ट्रेस हाम्रो त्यहाँ आउने सेयर फोर्सले दिन्छ, shear force divided by 1 meter स्ट्रिपको sectional effective sectional एरियाले divide गर्नुभयो भने नोमिनल सेयर स्ट्रेस आउँछ। र अब सेयर स्ट्रेन्थ भनेको त्यो पर्सेन्टेज अफ टेन्सन स्टिलको आधारमा हामी टेबलमा जान्छौँ होइन, पार्टिकुलर ग्रेड अफ कङ्क्रिट र पर्सेन्टेज अफ टेन्सन स्टिलको आधारमा तपाईँलाई त्यो टेबलले त्यो भ्यालु दिन्छ। र हाम्रो प्रिन्सिपल के हो सेयरमा डिजाइनको प्रिन्सिपल भन्दाखेरि सेयर रेन्फोर्समेन्ट प्रोभाइड नगर्ने भन्ने हो। त्यो भनेको हाम्रो नोमिनल सेयर स्ट्रेसको भ्यालु चाहिँ should less or equal to design shear strength of reinforced concrete section होइन। प्रिन्सिपल त्यही नै हो, जसमा चाहिँ अब सेयर रेन्फोर्समेन्ट हामीले डिजाइन गर्न पर्दैन। यति गरेपछि तपाईँको स्ल्याबको डिजाइन, क्यान्टिलिभर स्ल्याबको डिजाइन कम्प्लिट हुन्छ। अब रिस्ट्रेन्ट स्ल्याबको डिजाइन त्यसमा पनि मैले यहाँनिर लेखेको छु। मुख्य बुझ्नुपर्ने कुरा चाहिँ यो बुझ्नु पर्यो है। अरू कुरा भनेको थ्योरिटिकल पार्टमा मैले बताइसकेको छु र अर्थमेटिकल क्यालकुलेसन्सको कुरा मात्रै छ है। अब सबभन्दा पहिले assess dead load from its self weight and wearing code per its unit width होइन। सबभन्दा डेड लोडमा काम गऱ्यौँ। 1 मिटर स्ट्रिपमा कति लोड आउँछ होइन, यो भनेको अब सबै युनिफर्मली डिस्ट्रिब्युटेड लोडकै फर्ममा आउने भयो, अथवा यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि पोइन्ट लोडको रूपमा पनि ट्रिट गर्न सक्छौँ यो डेड लोडलाई। यदि हामीले पिगेट्स प्रयोग गर्ने हो भने त्यसरी ट्रिट गर्न सकिन्छ। र यसमा बेटर के हुन्छ, पिगेट्स चाहिँ प्रयोग गर्नु बेटर हुन्छ। मैले अस्ति तपाईँहरूलाई बताएको थिएँ, किन भन्दा कसै कसैले तपाईँहरूले डिजाइनरहरूले हेर्नुभयो भने, किनभने यो डेड लोडको कुरा वेरिङ कोड होस् अथवा उसको सेल्फ वेट होस्, युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। र युनिफर्मली डिस्ट्रिब्युटेड लोडको केसमा चाहिँ IS code method प्रयोग गरेको देखिन्छ है कतिपय डिजाइनरहरूले। किन भन्दा यसको स्पान चाहिँ सानो हुन्छ भन्ने एजम्सन्सको आधारमा, यदि स्पान सानो हुन्छ भने यो जुन सपोर्ट छ यो सपोर्टलाई चाहिँ रिजिड सपोर्टको रूपमा ट्रिट गर्न मिल्छ भन्ने एजम्सन्स हो क्या। तर त्यो हुँदैन, किन हामी पिगेट्स किन प्रयोग गर्दैछौँ भन्दाखेरि यो जुन एजको सपोर्ट हुन्छ बिम होइन, चाहे क्रस बिम होस् अथवा मेन बिम होस्, त्यो चाहिँ अनइल्डिङ हुँदैन, यिल्डिङ हुन्छ अथवा फ्लेक्सिबल हुन्छ। त्यो कारणले गर्दाखेरि नि पिगेट्स प्रयोग गरे हो। अब पिगेट्स प्रयोग गर्नको लागि तपाईँले युनिफर्मली डिस्ट्रिब्युटेड लोड राखेर हुँदैन, पोइन्ट लोडमा लानुपर्ने हुन्छ, इक्विभेलेन्ट पोइन्ट लोडमा, र त्यो चाहिँ सेन्ट्रली एप्लाइड हुनुपर्छ होइन। अनि त्यसो गर्दाखेरि यो डेड लोड र यो वेरिङ कोडको सेल्फ वेट भनौँ न, स्ल्याबको सेल्फ वेट र वेरिङ कोडको सेल्फ वेट चाहिँ पोइन्ट लोड, इक्विभेलेन्ट पोइन्ट लोडमा लगेर अनि पिगेट्स प्रयोग गरेर फाइन्ड आउट गर्ने हो है। त्यो चाहिँ बढी एप्रोप्रिएट हुन्छ है, त्यो प्र्याक्टिस चाहिँ गुड प्र्याक्टिस हो, धेरैले त्यही नै गर्छन् है। कसै कसैले चाहिँ IS code method पनि प्रयोग गरेको देखिन्छ, त्यसो नगरौँ। Assess live load per unit width of slab होइन, अनि त्यस पछाडि अब लाइभ लोड एसेस गर्नु पर्यो। अब मुख्य रूपमा अहिले हाम्रो एक्जाम्पलमा क्लास ए को कुरा मात्रै छ हैन। अब क्लास एमा त तपाईँको 8वटा एक्सल्स हुन्छ, 8वटा एक्सल्स भन्ने बित्तिकै 16वटा will हुन्छ। सबै will यो प्यानल स्ल्याबको प्यानलमा एकोमोडेट हुँदैन। अनि त्यसो गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि म्याक्सिमम लोडेड एक्सल्सको will कतिवटा एकोमोडेट हुन्छ र कुन पोजिसन्समा राख्दाखेरि बेन्डिङ मोमेन्टको भ्यालु म्याक्सिमम हुन्छ, त्यस हिसाबले पोजिसनिङ गर्ने हो। त्यसैले यहाँ पोजिसनिङ इम्पोर्टेन्ट हुन्छ, पोजिसनिङ अफ will है। अब यहाँनिर तपाईँहरूले हेर्नुभयो भने के गरेको छ, एउटा विललाई ठ्याक्कै सेन्ट्रोइडल एक्सिसको इन्टरसेक्सन्स पोइन्टमा राखेको छ। अर्को will चाहिँ अब हाम्रो उसको जुन स्पेसिङ छ, एउटा will आइसकेपछि अर्को will हाम्रो अर्को एक्सल्सको होइन 1.2 मिटरमा मात्रै आउँछ, त्यसैले 1.2 मिटर पर लगेर राखेको छ। अब यही चिज तपाईँले डिफ्रेन्ट तरिकाबाट गर्न सक्नुहुन्छ, तर मात्र के हुनु पर्यो, त्यो पोजिसन हुनु पर्यो जुन पोजिसनमा हाम्रो यो प्यानलमा आउने बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ म्याक्सिमम हुनुपर्छ है। र बेन्डिङ मोमेन्टको केसमा जहिले पनि याद गर्नुहोस्, जति लोडलाई सेन्ट्रोइडल एक्सिसको इन्टरसेक्सन्स पोइन्ट नजिक राख्नुभयो त्यति बेन्डिङ मोमेन्ट बढी हुन्छ। अब सियरको केसमा जस्ट अपोजिट हुन्छ, तपाईँले जति लोड छ त्यो लोडलाई चाहिँ सपोर्टको नजिकमा राख्नुभयो भने त्यसले दिने सेयर फोर्स म्याक्सिमम हुन्छ। त्यसैले पोजिसनिङ गर्दाखेरि चाहिँ म्याक्सिमम रेस्पोन्स आउने हिसाबबाट गर्नु पर्यो, त्यही चिज यहाँनिर देखाएको छ है यहाँ पोजिसनिङ। अनि यति गरिसकेपछि अब बेन्डिङ मोमेन्ट फाइन्ड आउट गर्ने सर्टर र लङ्गर स्पानमा पिगेट्स मेथड प्रयोग गरेर र डेड लोडलाई पनि लाइभ लोडको लागि पनि पिगेट्स प्रयोग गर्छौँ। अनि सेयर फोर्स फाइन्ड आउट गर्ने, यो चाहिँ सिम्पल बिम थ्योरीबाट तपाईँले सेयर फोर्स फाइन्ड आउट गर्न सक्नुहुन्छ 1 मिटर स्ट्रिपमा यसको पोजिसनिङ गरेर। अनि त्यस पछाडि सेक्सन्स डिजाइन गर्ने हो, सेयर फोर्सको लागि, बेन्डिङ मोमेन्टको लागि र अरू डिटेलिङको कामहरू गर्ने हो। मुख्य यति काम चाहिँ हामीले यो रिस्ट्रेन्ट स्ल्याब डिजाइन गर्दाखेरि गर्नुपर्ने हुन्छ। अब त्यो चिज कसरी गरिएको छ यहाँ देखाएको छ, स्पान क्यालकुलेसन्स देखाएको छ, अनि डेड लोडबाट बेन्डिङ मोमेन्ट कसरी फाइन्ड आउट गर्ने त्यो चिज यहाँनिर देखाएको छ। त्यसमा अब तपाईँहरूले यो 0.8 मल्टिप्लाई गरेको देख्नुहुन्छ है। यो 0.8 भनेको चाहिँ हाम्रो करेक्सन्स फ्याक्टर हो, मैले अस्ति बताएको पनि थिएँ। पिगेट्स मेथडमा उसले चाहिँ सिम्पली सपोर्ट कन्सिडर गर्छ, तर रियलमा हाम्रो के हुन्छ, फिक्स्ड हुन्छ एन्ड भनेको, त्यो भनेको रिजिडली कनेक्टेड हुन्छ स्ल्याब र बिम, अनि त्यहाँ बेन्डिङ मोमेन्टको भ्यालु अलिकति कम हुन्छ, त्यसैले करेक्सन्स फ्याक्टर चाहिँ 0.8 हामीले लिनुपर्ने हुन्छ। त्यही भएर यो 0.8ले मल्टिप्लाई गरे हो होइन। र अब यहाँनिर यो डेड लोड भएको हुनाले इम्प्याक्ट फ्याक्टर देख्नुहुन्न, यहाँ इम्प्याक्ट फ्याक्टर छैन, तर अब लाइभ लोडको केसमा थप इम्प्याक्ट फ्याक्टरले पनि मल्टिप्लाई गर्नु पर्यो। र अब हाम्रो लाइभ लोड के छ भन्दाखेरि एउटा चाहिँ ठ्याक्कै सेन्ट्रली एप्लाइड छ एउटा will होइन, अर्को will तपाईँले हेर्नुभयो भने एउटा एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक छ होइन। अस्ति मैले बताएको थिएँ एउटा एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक हुँदाखेरि बेन्डिङ मोमेन्ट कसरी क्यालकुलेट गर्ने र दुईटै एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक हुँदाखेरि बेन्डिङ मोमेन्ट कसरी क्यालकुलेट गर्ने। यहाँ चाहिँ अब यो will चाहिँ हाम्रो के छ, यो एक्सिसको रेस्पेक्टमा मात्रै इसेन्ट्रिक छ, यो एक्सिसको रेस्पेक्टमा इसेन्ट्रिक छैन भनेपछि त्यही अनुसार बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्नु पर्यो होइन। यहाँ त्यही चिज देखाएको छ है। यहाँ एकैचोटि हामी अब त्यही डमी लोड राखेर अनि centrally applied equivalent centrally applied लोडमा लगेर होइन, यसबाट यो घटाएर अनि डिभाइडेड बाई 2 गरेर यहाँनिर लोड फाइन्ड आउट गरेको छ। र फाइनली हाम्रो design bending moment dead load र लाइभ लोड है, सर्टर स्पानमा यति, लङ्गर स्पानमा यति यहाँ क्यालकुलेट गरेको छ है, यो चिज हेर्नु होला। र सेयर फोर्सको केसमा अब रिस्ट्रेन्ट स्ल्याबमा तपाईँले सेयर फोर्स फाइन्ड आउट गर्नुपर्ने हुन्छ। This is two way slab होइन, तपाईँले पोजिसनिङ गर्नुभयो होइन, भरिसक सपोर्टतिर लाने हो। सपोर्टतिर लाँदाखेरि तपाईँको हेर्नुहोस् त एउटा एक्सल्सबाट आउने लोड यो भयो, एउटा एक्सल्सबाट आउने लोड, अनि अर्को एक्सल्सबाट आउने लोड यो भयो होइन। यो चाहिँ हाम्रो will of second axles होइन, यो चाहिँ will of first axles है क्लास ए को। त्यो भनेको म्याक्सिमम लोडेड एक्सल्स 114 किलो न्युटनकै विलहरू यहाँ हामीले राखेका छौँ। र यसलाई पोजिसन गर्दाखेरि यसलाई ठ्याक्कै सपोर्ट माथि नराखिकन केही डिस्टेन्स यतापट्टि राखेका छौँ। त्यो भनेको के हो भने लोड चाहिँ जहिले पनि वेरिङ कोर्स माथि हुन्छ, स्ल्याब माथि हुँदैन। र वेरिङ कोर्स माथि हुने बित्तिकै त्यहाँ केही डिस्पर्सन्स हुन्छ, त्यो डिस्पर्सन्स चाहिँ हाम्रो बिमतिर नजाने हिसाबले, होइन, यो सपोर्टभन्दा उता नजाने हिसाबले अलिकति यतापट्टि राखेर पोजिसनिङ गरेको छ, होइन। यो अब यो भ्यालु कसरी क्यालकुलेट गरेको छ त्यहाँ तल तपाईँहरूले पाउनुहुन्छ। यति गरिसकेपछि अब हामी के गर्छौँ, 1 मिटर स्ट्रिपमा तपाईँको यो डिरेक्सन्समा इफेक्टिभ विथ फाइन्ड आउट गरिन्छ। त्यो इफेक्टिभ विथ फाइन्ड आउट गर्नको लागि हामीले इफेक्टिभ विथ मेथडमा यो इक्वेसन्स हेरेका छौँ, होइन। र 1 मिटर स्ट्रिपमा यो लोड कति आउँछ हामी क्यालकुलेट गर्छौँ अनि आइडियलाइज गर्छौँ। आइडियलाइज गरेर अनि maximum shear force find out गर्छौँ र त्यो सेयर फोर्सको लागि हामीले डिजाइन गर्ने हो है। यहाँनिर अब पर युनिट विथमा कति लोड आउँछ यहाँनिर दिएको छ, होइन। सेकेन्ड विलको लागि यहाँनिर दिएको छ र आइडियलाइज गर्दाखेरि यस्तो किसिमको आइडियलाइजेसन हुन्छ। यो चाहिँ 1 मिटर स्ट्रिपको स्पान हो। 1 मिटर स्ट्रिपको स्पान हाम्रो 2.7 मिटर हुन्छ। यो एउटा विलको जुन लाइन छ, होइन, यो विलको जुन लाइन छ यो चाहिँ 1 मिटर स्ट्रिपमा कति लोड आउँछ त्यो भ्यालु हो, यो भ्यालु भनेको। त्यस्तै यो लाइनको 1 मिटर स्ट्रिपमा कति लोड आउँछ त्यो भ्यालु भनेको यहाँनिर दिएको छ। अब यसबाट हामी सेयर फोर्स निकाल्छौँ, त्यो भनेको रियाक्सन्स नै हो, होइन। सपोर्ट एमा सपोर्ट बीमा अब जुन बढी हुन्छ त्यसको लागि हामीले डिजाइन गर्ने हो। र यसमा अब डेड लोड र लाइभ लोडको गरेर हेर्दाखेरि हाम्रो 109.3 किलो न्युटन देखाएको छ, होइन। अब हामीले के गर्यौँ भन्दाखेरि सर्टर डिरेक्सन्स लङ्गर डिरेक्सन्समा बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गऱ्यौँ due to dead load and live load. अनि त्यस पछाडि सर्टर डिरेक्सनमा, लङ्गर डिरेक्सन्स होइन कि सर्टर डिरेक्सन्समा हामीले डेड लोड र लाइभ लोडबाट सेयर फोर्सको भ्यालु फाइन्ड आउट गऱ्यौँ। अब सेयर फोर्स लङ्गर डिरेक्सन्समा म्याक्सिमम हुँदैन। हामीले सेयर फोर्समा डिजाइन गर्ने भनेको डेप्थ चेक गर्ने हो र डेप्थ चाहिँ तपाईँको सर्टर र लङ्गर डिरेक्सन्समा एउटै राखिन्छ, होइन। त्यसो गर्दाखेरि जतातिर म्याक्सिमम सेयर फोर्स आउँछ नि त्यो सेफ छ भने लङ्गर डिरेक्सन्समा आउने सेयर फोर्सको लागि चेक गरिराख्न पर्दैन। त्यसैले यहाँ लङ्गर डिरेक्सन्सको सेयर फोर्स फाइन्ड आउट गर्नु जरुरी छैन, हेर्नुहोस्। तर बेन्डिङ मोमेन्टमा चाहिँ हामीलाई लङ्गर र सर्टर दुइटै डिरेक्सन्सको बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्यालु चाहिन्छ, किन भन्दा बेन्डिङ मोमेन्ट रेजिस्ट गर्नको लागि हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्ने हो। दुइटै डिरेक्सनमा कति स्टिल बार राख्नुपर्छ त्यसको लागि त्यो चिज चाहियो है। अब यसमा चाहिँ हामी एउटा डिरेक्सन्सको मात्रै फाइन्ड आउट गर्छौँ। यति गरेपछि अब डेप्थ चेक गर्ने हो हामीले। अब इनिसियल्ली असाइन गरेको डेप्थ, होइन, र प्रिन्सिपल फेरि पनि के हो भन्दा सेयर रेन्फोर्समेन्ट प्रोभाइड नगर्ने प्रिन्सिपल हो हाम्रो। सेयर रेन्फोर्समेन्ट प्रोभाइड नगर्ने र सिङ्गली रेन्फोर्स अन्डर रेन्फोर्स सेक्सनको रूपमा डिजाइन गर्ने हो हाम्रो प्रिन्सिपल भनेको त्यही हो, होइन। त्यही अनुसार अब यहाँनिर दुइटै डिरेक्सन्समा हेर्नुहोस् त, सर्टर लङ्गर डिरेक्सन्समा रेन्फोर्समेन्ट फाइन्ड आउट गरेको छ, होइन। अनि त्यस पछाडि टपमा, किन भन्दा यो सबै के हो, हाम्रो रिस्ट्रेन्ट स्ल्याब स्यागिङ नेचर्सको हिसाबले बेन्ड गर्ने भयो बिम सँगसँगै, होइन। अनि त्यसो गर्दाखेरि यो जति पनि बार छ, यो बार भनेको चाहिँ तलपट्टि हामीले दुईटा डिरेक्सन्समा प्रोभाइड गर्ने बार हो, होइन। अब माथिपट्टि जुन एक्सपोज्ड एरिया हुन्छ, होइन, त्यसमा हुने टेम्परेचर भेरिएसनको इफेक्ट, श्रिङ्केज क्रिपको इफेक्टको लागि टेम्परेचर रेन्फोर्समेन्ट राख्नुपर्ने हुन्छ। यो चाहिँ डिटेलिङ रुल्स अनुसार हामीले प्रोभाइड गर्ने हो। त्यही चिज यहाँनिर देखाएको छ। र सेयरको केसमा मैले अघि भनिहालेँ, प्रिन्सिपल चाहिँ सेयर रेन्फोर्समेन्ट प्रोभाइड नगर्ने हो। त्यो भनेको tau UB lesser equal to K tau UC, होइन। यो कन्डिसन सेटिस्फाई गर्छ, हामीले सेयर रेन्फोर्समेन्ट प्रोभाइड नगरिकन स्ल्याब राख्छौँ। अब यो कन्डिसन सेटिस्फाई गरेन भने तपाईँसँग दुईवटा अप्सन्स हुन्छ, आइदर डी इन्क्रिज गरेर यो कन्डिसन्समा लिएर आउने अथवा सेयर रेन्फोर्समेन्ट प्रोभाइड गर्ने। अब सेयर रेन्फोर्समेन्ट चाहिँ ठुलो डेप्थ आयो रिस्ट्रेन्ट स्ल्याबको भने त्यस्तो खाले केसेसमा मात्रै हो हामीले प्रोभाइड गर्ने भनेको, प्रोभाइडै गरिँदैन भन्ने चाहिँ छैन। हेर्नुहोस्, हामी प्रोभाइड गर्न सक्छौँ, तर नर्मली हाम्रो टेन्डेन्सी भनेको चाहिँ सेयर रेन्फोर्समेन्ट प्रोभाइड नगर्ने हुन्छ। त्यसैले त्यस्तो खाले केसेसमा चाहिँ हामी यो कन्डिसन सेटिस्फाई गरेन भने यो डीको भ्यालु यहाँ तपाईँले हेर्नुभयो भने डीको भ्यालु इन्क्रिज गर्नुहुन्छ। डीको भ्यालु इन्क्रिज गर्ने बित्तिकै यो ताउ युबी घट्छ र ताउ युबी घट्ने बित्तिकै तपाईँको यो रेन्जमा आउँछ होइन। हामीले गर्ने नर्मल प्र्याक्टिस चाहिँ त्यही हो, तर त्यही हुनुपर्छ भन्ने जरुरी छैन। हामी सेयर रेन्फोर्समेन्ट राख्न सक्छौँ यदि ठुलो थिकनेस आउँछ भने। यहाँ चाहिँ अब हाम्रो यो कन्डिसन सेटिस्फाई।
सर, अनि डेप्थमा चाहिँ कोडमा चाहिँ त्यो फिलेटमा चाहिँ 1:3 भन्दा मुनिकोलाई कन्सिडर नगर भनेको छ कि?
केलाई 1:3 मुनि भन्नाले?
भनेको जस्तो अहिले हाम्रो 300को छ नि, भनेको 1:2मा छ नि त। अनि त्यसमा चाहिँ 1:3 रेसियोभन्दा तलको डेप्थलाई चाहिँ डिजाइनमा कन्सिडर नगर भनेको छ। भनेको अहिले तल डेप्थ चाहिँ 100 mm मात्रै यसमा कन्सिडर गर भनेको छ कि?
ठिकै छ। त्यो भनेको फिलेटले चाहिँ या चाहिँ स्ल्याबको थिकनेसको रूपमा कन्ट्रिब्युट गर्दैन भन्न खोज्या हो है। त्यो अब कोडल प्रोभिजन्स अनुसारै गर्न सकिन्छ। अब यो एक्जाम्पलमा के गरेको छ भन्दाखेरि यो एक्जाम्पलमा चाहिँ मिनिमम थिकनेसमा काम गर्ने कोसिस गरेको छ। जहिले पनि के हुन्छ भन्दाखेरि जति तपाईँले सुपर स्ट्रक्चर्सको सेल्फ वेट घटाउन सक्नुभयो नि, त्यति त्यसले इन्ड्युस गर्ने सेस्मिक फोर्स अथवा अर्थक्वेकले इन्ड्युस गर्ने फोर्स जुन हुन्छ नि, त्यसलाई घटाउन सकिन्छ। र जहिले पनि स्ट्रक्चर्समा, चाहे बिल्डिङ स्ट्रक्चर्स होस् अथवा ब्रिज स्ट्रक्चर्स होस्, तपाईँको थिकनेस अफ स्ल्याबले धेरै गभर्न गर्छ उसको वेटलाई नि। र वेट जति बढी भयो, अर्थक्वेकबाट इन्ड्युस हुने फोर्स त्यति बढ्छ। त्यसैले हाम्रो ट्राई जहिले पनि के हुन्छ भन्दाखेरि स्ल्याबको थिकनेस चाहिँ कम राख्ने ट्राई हुन्छ क्या। त्यही भएर यो एक्जाम्पलमा के गरेको छ भने मिनिमम थिकनेसमा काम गर्ने कोसिस गरेको छ। तर मिनिमम थिकनेसमा काम गर्दाखेरि जहिले पनि के हुन्छ, त्यसको एन्ड पार्ट, जस्तो रेस्ट्रेन्ट स्ल्याबको एन्डवाला जुन हुन्छ त्यो चाहिँ क्रिटिकल हुन्छ। किन भन्दा त्यहाँ तपाईँको 200 मिलिमिटरले सेयर रेजिस्ट गर्न सक्दैन अथवा यो कन्डिसन उसले सेटिस्फाई गर्न सक्दैन। हेर्नुहोस् होइन, त्यो भनेको तपाईँको अब यहाँ हेर्नुभयो भने यहाँनिर कति ल्याएको छ, त्यो चाहिँ फिलेटलाई कन्सिडर गरेर लिएको छ होइन। यहाँनिर डेप्थ लिँदाखेरि अब यदि फिलेट प्रोभाइड नगरिदिने हो भने तपाईँको यो डेप्थ सानो हुन्छ। यो सानो हुने बित्तिकै ताउ युबीको भ्यालु ठुलो हुन्छ होइन, र हाम्रो यो कन्डिसन्स उसले सेटिस्फाई गर्दैन। र तपाईँले यदि बिचकै पार्टमा फिलेट नदिकन एउटै डेप्थमा राख्न चाहनुभयो भने बिचको पार्टमा बढाउनु पर्यो, 200को ठाउँमा 250, 300 राख्नु पर्यो। त्यो राख्ने भनेको चाहिँ हेर्नुहोस् त, ओभरअल ब्रिज डेकमा स्ल्याबको थिकनेस बढाउने हो। त्यसैले अलिकति त्यो एउटा पार्ट चाहिँ नि याद गर्नुहोस् होइन। अब यहाँ चाहिँ अब यहाँ कन्सिडर गरेको छ होइन, यो स्ल्याबको डेप्थलाई कन्सिडर गरेर, किन 150 मिलिमिटर चाहिँ 200मा एड गर्दाखेरि 350 मिलिमिटर हुन्छ र इफेक्टिभ डेप्थ चाहिँ 320 मिलिमिटर हुन्छ भनेर यो सेक्सन्सको आधारमा के गरेको छ, नोमिनल सेयर स्ट्रेस चाहिँ फाइन्ड आउट गरेर यो कन्डिसन चेक गरेको छ है। अब कोडमा स्पेसिफाई गरेको छ र त्यो डेप्थ लिन मिल्दैन उसले भन्छ भने तपाईँले मिल्ने डेप्थ चाहिँ यहाँनिर राख्ने हो। बुझिन्छ मैले भनेको कुरो?
बुझिन्छ।
त्यो चाहिँ याद गरौँ होइन। होइन भने अलिकति स्लोप तपाईँले चेन्ज गरेर फिलेटको डेप्थलाई कन्सिडर गर्न सकिने बनाउनु पर्यो होइन। र प्रिन्सिपल भनेको चाहिँ जहिले पनि तपाईँलाई केले गाइड गर्नु पर्यो भने नि डिजाइनमा, किन भन्दा धेरै तरिकाबाट हामी के गर्न सक्छौँ, साइजिङ गर्न सक्छौँ क्या। अलिकति एउटा ठुलो बनाउने, एउटा सानो बनाउने होइन, कुनै केसमा चाहिँ अर्कोलाई अलिकति ठुलो बनाउने, अर्कोलाई सानो बनाउने, कतिपय केसमा साइज ठुलो बनाउने, रेन्फोर्समेन्ट कम राख्ने, कतिपय केसमा चाहिँ रेन्फोर्समेन्ट अलिकति बढी राख्ने, साइज घटाउने, हामी धेरै किसिमले म्यानिपुलेट गर्न सक्छौँ क्या। तर हाम्रो टेन्डेन्सी के हुनुपर्छ भन्दाखेरि माथिपट्टिको ब्रिज डेकको सेल्फ वेट भरिसक कम गर्ने र त्यसमा पनि स्ल्याबको थिकनेस चाहिँ तपाईँले जति मिनिमम राख्न सक्नुभयो त्यति अर्थक्वेकले इन्ड्युस गर्ने फोर्स चाहिँ घटाउन सक्नुहुन्छ। बिल्डिङ स्ट्रक्चर्समा पनि त्यही हो। तपाईँको बिल्डिङमा हामी स्ल्याब थिकनेस प्लान गर्दैछौँ भने स्ल्याब थिकनेस घटाउनको लागि के गर्छौँ, सेकेन्ड्री बिम राख्छौँ। हेर्नुहोस् त, सेकेन्ड्री बिम नराखिदिने बित्तिकै स्ल्याबको थिकनेस ठुलो हुन्छ।
अनि स्ल्याबको थिकनेस घटाउनलाई उसको स्पान घटाउनु पर्यो। स्पान घटाउनको लागि तपाईँले सेकेन्डरी बिम प्रोभाइड गर्नुपर्छ। अब त्यो गर्ने भनेको किन सेकेन्डरी बिम राख्ने भन्ने बित्तिकै हाम्रो टेन्डेन्सी प्रष्ट बुझिन्छ क्या। त्यहाँनिर हामी के गर्न गइरहेका छौँ भन्दाखेरि ओभरअलमा स्ल्याबको थिकनेस घटाउन गइरहेका छौँ, जसले गर्दा सेल्फ वेट घट्न गइराखेको छ होइन। ब्रिजमा पनि एक्ज्याक्टली त्यही हो। अब यहाँ छुट्टै सेकेन्डरी बिमको कुरो हुँदैन, यहाँ क्रस बिम अलरेडी हुन्छ होइन। यहाँ गर्ने भनेको चाहिँ हामीले जहाँ सियर क्रिटिकल हुन्छ त्यहाँको थिकनेस मात्रै बढाइदिने हो होइन। त्यसैको लागि फिलेट को प्रोभिजन्स आएको। यति गरेपछि अनि अब गर्डर डिजाइनको कुरो हो। अब गर्डर डिजाइनमा होइन, अब यसमा पनि यो चिज मुख्य रूपमा जान्नु पर्यो। अब मैले यहाँ assess loads, dead load from slab, wearing course, curb and railing, यो चाहिँ अब गर्डरमा आउने डेड लोड भयो। अब गर्डरमा चाहिँ नर्मली डेड लोडको केसमा के गरिन्छ भन्दाखेरि टोटल ब्रिज डेकमा आउने लोड फाइन्ड आउट गरिन्छ, जति पनि डेड लोड छ। अब त्यो भनेको के भन्दाखेरि गर्डरको सेल्फ वेट, मेन गर्डर र क्रस गर्डरको होइन। अनि त्यस पछाडि क्रस गर्डरलाई चाहिँ छुट्याउँ है, गर्डरको सेल्फ वेट अनि स्ल्याबको सेल्फ वेट, वेरिङ कोर्सको सेल्फ वेट, कर्ब अथवा फुटपाथको सेल्फ वेट अनि रेलिङको सेल्फ वेट होइन। टोटल फाइन्ड आउट गरेर त्यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि इक्वली गर्डरमा डिस्ट्रिब्युट गर्छौँ है। तिनवटा गर्डर छ भने डिभाइडेड बाई 3 गर्नु पर्यो, दुईवटा छ भने डिभाइडेड बाई 2 गर्नु पर्यो होइन। यो चाहिँ के भने डेड लोड भएको कारणले गर्दाखेरि यसको डिस्ट्रिब्युसन चाहिँ हामी इक्वल लिन्छौँ है। अब नर्मल प्र्याक्टिस त्यही हो। अब कतिपय डिजाइनरहरूले के गर्छन् भने एक्सटेरियर गर्डरमा फुटपाथ, रेलिङ सहितको लोड राख्छन्, वेरिङ कोर्सको लोड कम राख्छन् है। जति ठ्याक्कै उसको सेन्टर टु सेन्टर डिस्टेन्समा आउने लोड हुन्छ नि त्यो मात्रै कन्सिडर गर्छन् कतिपय डिजाइनरहरूले। त्यसो गर्दाखेरि तपाईँ इन्टेरियर पार्टमा रहेको गर्डर र एक्सटेरियर पार्टमा रहेको गर्डरको सेल्फ वेट चाहिँ फरक हुन्छ है। तर नर्मल प्र्याक्टिस के छ भने टोटल लोड फाइन्ड आउट गरेर तिनवटा गर्डरमा इक्वली डिभाइड गर्ने, that is normal practice है। अब तपाईँ दुइटै प्र्याक्टिसमा काम गर्न सक्नुहुन्छ है, साह्रै धेरै फरक पर्दैन, अलिअलि त डेफिनेटली फरक पर्छ, तर एक्ज्याक्ट नै क्यालकुलेसन्स गर्ने हो। किन भन्दा त्यसमा कुन गर्डरमा कति लोड जान्छ भने त्यस्तो खाले केसेसमा त डेफिनेटली तपाईँले के गर्नुपर्ने हुन्छ, ल्याटरल लोड डिस्ट्रिब्युसन्सको मेथड प्रयोग गर्नुपर्ने हुन्छ। र नर्मली डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड जुन चिज मैले तपाईँहरूलाई बताएको छैन त्यो हामी प्रयोग गर्छौँ। त्यसले चाहिँ के दिन्छ भन्दाखेरि exact distributions of dead load among the main girder है। अब यहाँ चाहिँ हाम्रो के छ भने टोटल लोड फाइन्ड आउट गरेर डिभाइड बाई 3 गरेको छ। अनि त्यस पछाडि लाइभ लोडको केसमा अब लाइभ लोड एसेस गर्नु पर्यो। सबभन्दा पहिले लाइभ लोडको कम्बिनेसन छ है, किन सिङ्गल लेनमा फरक छ, डबल लेनमा फरक छ होइन, मल्टी लेनहरूमा आफ्नो हिसाबले लाइभ लोड कन्सिडर गर्नुपर्छ भन्ने खालको कुरो छ, त्यो चिज याद गर्नु पर्यो। अब यहाँ सिङ्गल लेनको केस भएको हुनाले हामी क्लास ए लोड र क्लास एले अकुपाई नगरेको जति पनि पोर्सन छ त्यसमा चाहिँ uniformly distributed load 5 kilo newton per meter स्क्वायरको है, यो दुईटा लोडमा हामी के गर्छौँ, लाइभ लोडमा काम गर्छौँ है। त्यसको पोजिसनिङ हामीले गर्नु पर्यो होइन। अनि बेन्डिङ मोमेन्ट क्रिटिकल सेक्सन्समा फाइन्ड आउट गर्नु पर्यो। अब यो एक्जाम्पलमा चाहिँ मिड स्पान र क्वार्टर स्पान बेन्डिङ मोमेन्टको लागि क्रिटिकल सेक्सन्स लिएको छ र त्यसको रेस्पोन्स फाइन्ड आउट गरेको छ। अनि सेयर फोर्सको क्रिटिकल सेक्सन चाहिँ एउटा सपोर्ट हुने भयो, एउटा चाहिँ क्वार्टर स्पान। किन भन्दा तपाईँको सेक्सन्स अनुसार के हुन्छ, बेन्डिङ मोमेन्ट भ्यारी गर्छ, सेयर फोर्स भ्यारी गर्छ, त्यसैले हामीले डिजाइन गर्ने रेन्फोर्समेन्ट पनि फरक हुन्छ। अब सेक्सन्स इन्फाइनाइट हुन्छ, सबै सेक्सन्सको लागि त्यो काम गर्न सकिँदैन। त्यसैले तपाईँले के गर्नुहुन्छ, म्याक्सिमम आउने सेक्सन्स एउटा लिनुहुन्छ, अनि अब धेरै लामो छ भने अरू बिचको दुईवटा सेक्सन्स लिन सक्नुहुन्छ। अब यहाँ 12 मिटर स्पान मात्रै भएको हुनाले एउटा मिड सेक्सन्स र क्वार्टर स्पानको सेक्सन्सलाई क्रिटिकल सेक्सन्सको रूपमा लिएको छ है। यो चाहिँ depends on the length of span है, त्यसमा त्यो चिज हामीले याद गरौँ। र अब क्रिटिकल सेक्सन्समा bending moment, shear force find out गर्ने र त्यो रेस्पोन्सको लागि चाहिँ डिजाइन गर्ने क्रिटिकल सेक्सन्स होइन। र अब डिजाइन भनेको चाहिँ स्ल्याब भनेको रेक्टेङ्गुलर सेक्सन्सको रूपमा हामीले डिजाइन गऱ्यौँ, यो चाहिँ अब फ्लेन्ज सेक्सन्सको रूपमा हामीले डिजाइन गर्नुपर्ने हुन्छ। र डिटेलिङवाला part, carry out curtailment, anchorage design, detailing of main steel bar। अब त्यही चिज यहाँ गरेर देखाएको छ है। अब यो लोडको क्यालकुलेसन्सहरूमा म जाँदिनँ, म सिधै यो आइडियलाइजेसन्समा जान्छु होइन। अब हाम्रो सिङ्गल स्पान छ, सिम्पली सपोर्टेड। अब डबल स्पान तपाईँको सिम्पली सपोर्टेड हुनसक्छ अथवा कन्टिन्युस हुनसक्छ। अब तपाईँहरूको यो कोर्समा चाहिँ अब कन्टिन्युस ब्रिजमा केही ल्याटरल लोड डिस्ट्रिब्युसन्सको मेथडहरू फरक छ है। यो तपाईँहरूको सिम्पल ब्रिज डिजाइनको कोर्स भएको हुनाले यहाँ चाहिँ हामी कन्टिन्युस ब्रिजको कुरा गरिराखेका छैनौँ। हेर्नुहोस्, कन्टिन्युस छ, त्यही अनुसार आइडियलाइज गर्नुपर्ने हुन्छ है। अब हामी सिम्पल ब्रिजेसको कुरा गरिराखेको हुनाले यो चाहिँ सिम्पली सपोर्टेड ब्रिजकै हिसाबबाट आइडियलाइज गर्छौँ। त्यो भनेको एकातिर हिन्ज टाइप सपोर्ट, अर्कोतिर रोलर टाइप सपोर्ट होइन। अनि माथिपट्टि अब यहाँ सेल्फ वेटबाट आउने लोड, यो चाहिँ मैले भने अब दुईवटा गर्डर छ भने टोटल लोडलाई दुईवटा गर्डरमा डिभाइड गरेर यहाँनिर फाइन्ड आउट गरेको छ होइन, त्यसको इन्टेन्सिटी। र यो चाहिँ सबै डिजाइन भ्यालु हुनुपर्छ, किन हामी लिमिट स्टेट डिजाइन मेथडबाट डिजाइन गर्दैछौँ। अनि एउटा सर्टेन इन्टरभलमा हाम्रो के आइराखेको छ, क्रस गर्डर आइराखेको छ, क्रस गर्डरको सेल्फ वेट यहाँनिर देखाएको छ है। अब एन्डमा हाम्रो क्रस गर्डरको साइज सानो छ, त्यही भएर यहाँनिर तपाईँले सानो देख्नुहुन्छ। यति लोड र स्ट्रक्चर्स आइडियलाइज गरिसकेपछि अब bending moment, mid span, quarter स्पानमा bending मोमेन्टको लागि र सेयर फोर्सको लागि चाहिँ सपोर्ट र अनि क्वार्टर स्पानमा हामी फाइन्ड आउट गर्छौँ, त्यही चिज यहाँनिर देखाएको छ होइन। र अब लाइभ लोडको लागि जहिले पनि पोजिसनिङ इम्पोर्टेन्ट हुन्छ, एउटा ट्रान्सभर्स पोजिसनिङ, अर्को चाहिँ लङ्गिट्युडनल पोजिसनिङ होइन। यहाँनिर ट्रान्सभर्स पोजिसनिङ गरेको छ र अब कोडको हिसाबले क्लास ए र बाँकी भागमा युनिफर्मली डिस्ट्रिब्युटेड लोड राख्ने भन्छ र क्लास एले अकुपाई गर्ने विथ चाहिँ 2.3 मिटर लिने भन्छ कोडले। तपाईँले आरएसए 6 को टेबल है, यो लोड कम्बिनेसन्सको टेबलमा गएर हेर्नुभयो भने यो भ्यालु दिएको छ। अब बाँकी भाग भनेको चाहिँ 2.3 यतापट्टि तपाईँले 5 किलो न्युटन पर मिटर स्क्वायरको, यो चाहिँ नर्मली के हो भने पेडेस्ट्रियन ट्राफिककै लोड हो है यो, किन सिङ्गल लेन भन्ने बित्तिकै नर्मली यो भनेको अब रुरल एरियाहरू हुनसक्छ होइन, अथवा कम ट्राफिक हुने एरियाहरू हुनसक्छ। त्यस्तो खाले केसेसमा चाहिँ पेडेस्ट्रियनले ब्रिजलाई नै प्रयोग गर्छ, क्यारेजवेलाई नै प्रयोग गर्छ भनेर वास्तवमा यो लोड कल्पना गरे हो है। फेरि पनि this is hypothetical load होइन। यो एउटा ट्रान्सभर्स पोजिसनिङ गर्नु पर्यो। अनि त्यस पछाडि ट्रान्सभर्स पोजिसनिङको आधारमा अब तपाईँले यो लोड होइन गर्डर वानमा कति, गर्डर टूमा कति डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ होइन। र त्यसको लागि हामी के गर्छौँ, method of lateral load distribution प्रयोग गर्छौँ। अब यो पार्टिकुलर एक्जाम्पलमा कर्बन्स मेथड प्रयोग गर्न सकिनेछ, कर्बन्स मेथड प्रयोग गरेको छ। यदि कर्बन्स मेथड प्रयोग गर्न सकिँदैन भने अरू मेथडहरूबाट हामीले ल्याटरल डिरेक्सन्समा लोड डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ होइन। अब त्यो चिज यहाँनिर गरेर देखाएको छ, यहाँनिर अब कन्डिसन्स देखाएको छ, त्यही कन्डिसन्स अनुसार यहाँ कर्बन्स प्रयोग गर्ने भनेर दिएको छ। म एकैचोटि यो आइडियलाइजेसन्समा जान्छु होइन। र अब बेन्डिङ मोमेन्ट रेस्पोन्सहरू कसरी फाइन्ड आउट गरेको छ भन्दाखेरि आइएलडी ड्र गरेर फाइन्ड आउट गरेको छ। जस्तो अब मिड स्पानमा maximum bending moment find out गर्नको लागि मिड स्पानको इन्फ्लुएन्स लाइन डायग्राम ड्र गरेको छ। अनि अब त्यो डायग्राम ड्र गरिसकेपछि युनिफर्मली डिस्ट्रिब्युटेड लोड होइन, जुन चाहिँ यसबाट आउँछ, हाम्रो यो यसबाट आउँछ, त्यो चाहिँ थ्रु आउट the span हुन्छ। तर थ्रु आउट the span भए पनि यो पोजिसनमा यसमा कति जान्छ, यसमा कति जान्छ, हामीले कर्बन्स मेथडबाट फाइन्ड आउट गरे हुन्छ। त्यो इन्टेन्सिटी यहाँनिर राखेको छ। यो इन्टेन्सिटी भनेको चाहिँ आफ्टर ल्याटरल लोड डिस्ट्रिब्युसन्स होइन, त्यो माथिपट्टि देखाएको छ। अनि त्यस पछाडि अनि क्लास ए, क्लास एमा त 8वटा एक्सल्स हुन्छ। अब तपाईँले त्यस्तो किसिमले लोड राख्नु पर्यो होइन।
जुन लोडले के दियोस् भन्दाखेरि यो मिड स्पानमा म्याक्सिमम बेन्डिङ मोमेन्ट दियोस्। त्यस अनुसार तपाईँले लोडको लङ्गिच्युडनल पोजिसनिङ गर्नुपर्ने हुन्छ। र पोजिसनिङ गरिसकेपछि यो जुन भ्यालु छ नि, यो भ्यालु भनेको चाहिँ हाम्रो आफ्टर ल्याटरल लोड डिस्ट्रिब्युसन, तपाईँको कर्बन्स मेथडबाट ल्याटरली लोड डिस्ट्रिब्युट गर्दाखेरि गर्डर वानमा कति लोड आउँछ त्यो भ्यालु यहाँनिर दिएको छ 165। यहाँनिर तपाईँले हेर्नुभयो भने यो चाहिँ युडिएल